मृगौला प्रत्यारोपण गरेका इलामका सरोज सुब्बा गत कार्तिक 21 गते नेपाल मेडिसिटी अस्पताल ललितपुरमा फलोअपका लागि भर्ना भएका थिए। 2 दिनपछि उनको उपचारको क्रममा मृत्यु भए पनि लास अझै उठेको छैन। अहिले मृतकका आफन्तहरू अस्पताल विरुद्ध आन्दोलित रहेका छन्। अस्पतालले मृत्यु अघि बिरामीको मृगौला गायब पारिदिएको उनीहरूको आरोप छ। अस्पतालले भने परीक्षणका लागि मृगौला झिकिएको र त्यसलाई फेरि राख्नु अगाडि बिरामीको मृत्यु भएको दावी गरिरहेको छ। सुब्बाले कार्तिक 6 गते सोही अस्पतालमा 21 वर्षीय भतिजी प्रतिमा सुब्बाको मृगौला प्रत्यारोपण गरेका थिए। सुब्बा 21 गते फलोअपका लागि अस्पताल भर्ना भए, तर अस्पताल भर्ना भएकै दिन मृगौला गायब पारिएको र त्यसको 2 दिनपछि सुब्बाको मृत्यु भएको मृतकका ज्वाइँ कुमार राईले बताएका छन्। मृत्यु भएपछि मात्रै आफूहरूले मृगौला नभएको थाहा पाएको उनको भनाइ छ। राईका अनुसार बिरामीका आफन्तलाई कुनै पनि सूचना नदिई अस्पतालले बिरामीको मृगौला झिकिदिएको हो। राईले भनेका छन्, फलोअपमा जाँदा अस्पतालले बिरामीको मृगौला नै झिकिदिएको रहेछ। हामीले बिरामीको मृत्यु भएपछि मात्रै मृगौला झिकिएको जानकारी पायौँ। कार्तिक 21मा अस्पताल पुगेका सुब्बालाई पुरै शरीरमा इन्फेक्सन भएको भनेर इमर्जेन्सीमा भर्ना गरिएको थियो। राईले भनेका छन्, उहाँको मृगौला प्रत्यारोपण गरेपछि पनि स्वास्थ्य राम्रो भएको थिएन। जाने बुझेकाहरूले मृगौला प्रत्यारोपण गरेको केही समय असहज नै हुने परेपछि सामान्य नै होला जस्तो लागेको थियो, तर 2 दिनपछि उहाँको ज्यानै गयो। केही वर्ष पहिला सामान्य दुर्घटनामा परेपछि असहज महसुस गरेका सुब्बा मेडिसिटी अस्पताल गएका थिए। चेक जाँचका क्रममा अस्पतालले मृगौलामा समस्या रहेको रिपोर्ट दियो। त्यसपछि 6 महिनासम्म डायलिसिस गर्नुपर्ने बतायो। 6 महिना डायलिसिस गरेपछि पनि सुब्बा निको भएनन्। त्यसपछि अस्पतालले मृगौला नै प्रत्यारोपण गर्नुपर्ने भन्दै मान्छे खोज्न लगाएको राईले बताएका छन्। त्यसपछि सुब्बाकी भतिजीले आफ्नो मृगौला दिइन्। गत कार्तिक 23 गते सुब्बाको मृत्यु भएको अस्पताल प्रशासनले जानकारी दिएपछि उनका आफन्तहरू भेला भएका थिए। लास उठाउनु अघि मृतकको मृगौला नै गायब पारिएको थाहा भएको राईले बताएका छन्। उनले भनेका छन्, बिरामीको रिपोर्ट हेर्दा किडनी नै थिएन। यसबारे हामीले अस्पताललाई सोद्धा झिकेर चेक गर्न पठाएको बताएका छन्। हामीले किडनी खोज्यौँ तर अस्पतालले कहाँ पर्यो पर्यो भनेर जवाफ दियो। मेडिसिटी अस्पतालमै सुब्बाको उपचारका लागि करिब 26 लाख खर्च भइसकेको राईले बताएका छन्। कार्तिक 23 गतेबाट अस्पताल परिसरमा मृतकका आफन्त दैनिक रूपमा आन्दोलित रहेका छन्। आन्दोलन गरेपछि सुरुमा अझ अस्पतालले सहमति गरौँ भन्यो, तर पछि अस्पतालको बिलमा केही छुट दिन्छौँ भने। अस्पतालको यो शर्त हामीलाई मन्जुर भएन, राईले भनेका छन्। हाम्रो माग भनेको क्रिया खर्चका लागि 5 लाख र 2 छोरा मध्ये एक छोरालाई अस्पतालले पढाइदिनु पर्यो भन्ने हो। सुब्बाका श्रीमती र 2 छोरा छन्। 2 छोरा 12 र 7 वर्षका छन्। सुब्बा गाउँमै खेतीपाती गर्थे। सुब्बाको मृगौला गायब पारिएको बारे बुझ्न हामीले मेडिसिटी अस्पताल प्रशासनमा सम्पर्क गर्यौं। अस्पताल प्रशासनले भन्यो, बिरामीको शरीरमा पुरै इन्फेक्सन भएको रहेछ, मृगौलाकै कारणले इन्फेक्सन भएको हो कि भनेर झिकेर चेक गर्न पठायौं। मृगौला झिकेको एक दिन पछाडि बिरामीको मृत्यु भयो। त्यो मृगौला हामीसँगै छ, छानबिन गर्न पनि तयार रहेको प्रशासन कर्मचारीको भनाइ छ। उनले भनेका छन्, छानबिन गर्न पनि हामी सहयोग गर्छौं, हामीले दिन सक्ने क्षतिपूर्ति दिन्छौँ भनेका छौँ। परिवारले पनि हाम्रो कुरा बुझेको छ, तर मृतकका आफन्तले चाहिँ परिवारलाई भड्काइरहेका छन्। तर मृतक सुब्बाका ज्वाइँ राई भने आफन्तहरूले मृतकको परिवारलाई नभड्काएको बताउँछन्। मृतकका परिवारले मृगौला गायब पारिनुको चित्तबुझ्दो जवाफ र क्षतिपूर्ति खोजेको उनी बताउँछन्। उनले भनेका छन्, हाम्रो माग पूरा नभएसम्म यो अस्पतालबाट मृतकको लास उठ्दैन। यस विषयमा प्रहरीमा जाहेरी दिन खोज्दा प्रहरीले लिन नमानेको राईले बताएका छन्। उनले भनेका छन्, जिल्ला प्रहरी कार्यालय ललितपुरमा जाहेरी दिन गएका थियौँ, तर प्रहरीले जाहेरी लिनै मानेन। कानुनले नै गर्न मिल्ने काम त प्रहरीले गरिदिएको भए हुन्थ्यो नि। तर जिल्ला प्रहरी परिषद ललितपुरका प्रमुख एसपी शेखर खनालले भने जाहेरी लिन नमानेको भन्ने कुरै गलत रहेको बताएका छन्। उनले भनेका छन्, अहिलेसम्म जाहेरी आएकै छैन, जाहेरी दिनु भनेका छौँ। जाहेरी पर्नासाथ आवश्यक अनुसन्धानको प्रक्रिया अगाडि बढाउनेछौँ। यदि डाक्टरहरूले गल्ती गरेको प्रमाणित भए 5 वर्षसम्म कैदको व्यवस्था हुनेछ।